सम्पूर्ण साथीहरूमा यस एके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस एके युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूका निम्ति अति नै उपयोगी पृष्ठपोषणसहित निम्न माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित टिएससी लाइसेन्स मोडेल 7 लिएर उपस्थित भइसकेको छु। पक्कै पनि आजको यो सेसनमा 50वटा प्रश्नसँगै 200 भन्दा बढी जानकारीहरू पनि रहेका छन्। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला र साथमा यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। साथीहरू, ढिला नगरिकन लागौँ आजको पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, लिच्छवी कालमा अंशुवर्माले शिक्षण संस्थालाई कति भागमा वर्गीकरण गरेका थिए? लिच्छवी कालमा अंशुवर्माले शिक्षण संस्थालाई कति भागमा वर्गीकरण गरेका थिए? अप्सन क 3 भागमा, अप्सन ख 2 भागमा, अप्सन ग 4 भागमा, अप्सन घ 5 भागमा। समय सुरु हुन्छ। लिच्छवी कालमा अंशुवर्माले शिक्षण संस्थालाई कति भागमा वर्गीकरण गरेका थिए? यस प्रश्नको सही जवाब हो अप्सन क 3 भागमा। र साथीहरू ख्याल गर्नुहोला, लिच्छवी कालमा अंशुवर्माले शिक्षालाई 3 भागमा वर्गीकरण गरेका थिए। ती हुन् शैव, वैष्णव र बौद्ध गरी 3 भागमा वर्गीकरण गरेका थिए। हेरौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 अनुसार नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा जम्मा कतिवटा नीतिहरू रहेका छन्? अप्सन क 12वटा, अप्सन ख 15वटा, अप्सन ग 17वटा, अप्सन घ 21वटा। समय सुरु हुन्छ साथीहरू। नेपालको संविधान 2072 अनुसार नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा जम्मा कतिवटा नीतिहरू रहेका छन्? यस प्रश्नको सही जवाब हो अप्सन ख 15वटा। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालको संविधान 2072 को धारा 51मा राज्यका जम्मा 13वटा नीतिहरू रहेका छन्, जसमा धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा 15वटा नीतिहरू रहेका छन्। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम कस्तो अवस्थामा कुनै पनि शिक्षक बढुवाको लागि उम्मेद्वार हुन पाउने छैन? अप्सन क निलम्बन भएको अवधिभर, अप्सन ख बढुवा रोक्का भएको अवधिभर, अप्सन ग ग्रेड रोक्का भएको मितिले 1 वर्षसम्म, अप्सन घ माथिका सबै अवस्थामा। समय सुरु हुन्छ। शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम कस्तो अवस्थामा कुनै पनि शिक्षक बढुवाको लागि उम्मेद्वार हुन पाउने छैन? प्रश्नअनुसार यहाँका सबै अप्सनहरू सही छन्, तसर्थ अप्सन घ माथिका सबै अवस्थामा। र साथीहरू स्मरणको लागि ख्याल गर्नुहोस्, शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 27 मा बढुवा सम्बन्धी व्यवस्था रहेको छ र जहाँ 4वटा आधारहरू पनि तोकिएको छ। माथिका बाहेक थप तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म बढुवाको लागि उम्मेद्वार हुन नपाउने अवस्था रहेको छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 4, दिगो विकासको कति नम्बरको लक्ष्यमा शिक्षामा लैङ्गिक असमानता हटाउने उल्लेख छ? दिगो विकासको कति नम्बरको लक्ष्यमा शिक्षामा लैङ्गिक असमानता हटाउने उल्लेख छ? अप्सन क लक्ष्य नम्बर 3 मा, अप्सन ख लक्ष्य नम्बर 4 मा, अप्सन ग लक्ष्य नम्बर 5 मा र अप्सन घ लक्ष्य नम्बर 6 मा। समय सुरु हुन्छ साथीहरू। यस प्रश्नको जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। पक्कै पनि दिगो विकासको लक्ष्य नम्बर 4 मा शिक्षा सम्बन्धी कुराहरू रहेका हुँदाखेरि प्रश्नअनुसार यस प्रश्नको सही जवाब हो अप्सन ख लक्ष्य नम्बर 4। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, दिगो विकासका लक्ष्यहरू जम्मा 17वटा रहेका छन्, जसमा लक्ष्य नम्बर 4 मा सबैका लागि स्तरीय शिक्षाको अवसर रहेको छ, जहाँ शिक्षामा लैङ्गिक असमानता हटाउने, कक्षा 1 मा भर्ना दर 95% पुर्याउने, सन् 2030 सम्म ह्युमन एसेस इन्डेक्स 76 पुर्याउने लक्ष्य आदि रहेको छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 5, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा समावेशी शिक्षाका लागि तलका मध्ये कुन लक्षित समूह होइन? अप्सन क महिला, अप्सन ख दलित बालबालिका, अप्सन ग श्रमिक बालबालिका, अप्सन घ जनजाति बालबालिका। समय सुरु हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा समावेशी शिक्षाका लागि तलका मध्ये कुन लक्षित समूह होइन? हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन घ जनजाति बालबालिका, यो लक्षित समूह होइन। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार समावेशी शिक्षाका लागि जम्मा जम्मी 15वटा लक्षित समूह निर्धारण गरिएको छ, जहाँ केही थप समूहहरू यस प्रकार छन्, जस्तै अपाङ्ग बालबालिका, सीमान्तकृत र पिछडिएका जनजाति, विभिन्न भाषाभाषी बालबालिका, सडक बालबालिका, बेचबिखनमा परी उद्धार गरिएका बालबालिका, द्वन्द्व पीडित बालबालिका, दैवी प्रकोप पीडित बालबालिका, गरिबी रेखा मुनि रहेका बालबालिका लगायतका अन्य समूहहरू पनि रहेका छन्। प्रश्न नम्बर 6, कोडबाट सही जोडा मिलाउनुहोस् भनिएको छ। यहाँ सती प्रथाको अन्त्य, विश्वमा अन्तर्राष्ट्रिय नारी दिवस, महिला आयोगको स्थापना, महिला जनप्रतिनिधिको अधिकार। त्यसैगरी विक्रम सम्वत 1977, विक्रम सम्वत 2015, विक्रम सम्वत 2058, विक्रम सम्वत 1966 रहेको छ। अब यहाँ अप्सनहरू रहेका छन् साथीहरू, तपाईँले भिडियोलाई पज गर्नुहोला र अप्सन हेर्नुहोला। यहाँ अप्सन क, अप्सन ख, अप्सन ग र अप्सन घ दिइसकेको छ। तपाईँले भिडियोलाई पज गर्नुहोस् र सही जवाब अनुमान गर्नुहोस् है त। हाम्रो समय सुरु हुन्छ। साथीहरू, यस प्रश्नको सही जवाफ हो अप्सन घ रहेको छ। साथीहरू, जस्तै यहाँ सती प्रथाको अन्त्य विक्रम सम्वत 1977 भएको थियो भने विश्वमा अन्तर्राष्ट्रिय नारी दिवस विक्रम सम्वत 1966बाट मनाउन सुरु गरिएको हो र महिला आयोगको स्थापना विक्रम सम्वत 2058 भएको थियो भने र महिला जनप्रतिनिधिको अधिकार सुनिश्चित विक्रम सम्वत 2015 देखि भएको हो। स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, अन्तर्राष्ट्रिय नारी दिवस सन् 1909 देखि मनाउन थालिएको र मार्च 8 मा सन् 1914 देखि मार्च 8 मा अन्तर्राष्ट्रिय नारी दिवस मनाउन सुरु गरिएको। नेपालमा विक्रम सम्वत 2016 मा प्रधानमन्त्री बीपी कोइरालाको पालादेखि मनाउन सुरु गरिएको हो भने विक्रम सम्वत 2032 मा अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाइएको हो। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 7, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालय व्यवस्थापन सम्बन्धी न्यूनतम र अपेक्षित मापदण्डहरू कतिवटा रहेका छन्? अप्सन क न्यूनतम 17 र अपेक्षित 18, अप्सन ख न्यूनतम 11 र अपेक्षित 11, अप्सन ग न्यूनतम 15 र अपेक्षित 20, अप्सन घ न्यूनतम 20 र अपेक्षित 18। समय सुरु हुन्छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालय व्यवस्थापन सम्बन्धी न्यूनतम र अपेक्षित मापदण्डहरू कतिवटा रहेका छन्? यस प्रश्नको सही जवाब हो अप्सन घ न्यूनतम 20 र अपेक्षित 18। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार शिक्षण सिकाइ सम्बन्धी क्षेत्रहरू 5वटा रहेका छन्। यहाँ 5वटा क्षेत्रहरू दिएको छ, जसमा क्षेत्र नम्बर 1 मा सर्वेक्षण सम्बन्धमा 1वटा सूचक छ। त्यसैगरी सामग्री सम्बन्ध क्षेत्रमा 2वटा सूचक, शिक्षक तथा शिक्षण सम्बन्धमा 2वटा सूचक, पूर्वाधार सम्बन्धमा 1वटा सूचक र अन्य गरी 1वटा गरी जम्मा 7वटा सूचकहरू रहेका छन् बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार। हेरौँ अर्को प्रश्न। अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो? अप्सन क क्रो एन्ड क्रो, अप्सन ख स्किनर, अप्सन ग गेट्स, अप्सन घ वुडवर्थ। अब समय सुरु हुन्छ। यहाँ अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो? यस प्रश्नको सही जवाब हो अप्सन ग गेट्सको रहेको छ साथीहरू। र स्मरणका लागि ख्याल गर्नुहोस्, अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो भन्ने भनाइ गेट्सको हो। सिकाइ आदत, ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो, क्रो एन्ड क्रोको भनाइ हो।
सिकाइ व्यवहार र समायोजनको प्रगतिशील प्रक्रिया हो, यो भनाइ स्किनरको हो। नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो, यो वुडवर्थको हो। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 9, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइका लागि आवश्यक अवस्थाहरू कुन हो भनिएको छ। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइका लागि आवश्यक अवस्था कुन हो? अप्सन क पुनर्बल, अप्सन ख सामिप्यता, अप्सन ग अभ्यास, अप्सन घ माथिका सबै। समय सुरु हुन्छ। अब यहाँ कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइका लागि आवश्यक अवस्थाहरू कुन हो भनिएको छ। यहाँ पुनर्बल, सामिप्यता र अभ्यास सबै हुने भएको कारणले गर्दाखेरि साथीहरू अप्सन घ सही जवाब हुन्छ, माथिका सबै। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रतिपादक बीएफ स्किनर हुन् र उनले सन् 1932 सालमा मुसामाथि प्रयोग गरेका थिए। र यो कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ आर टाइपको सिकाइ सिद्धान्त भन्ने गरिन्छ र यसलाई एसआर श्रृङ्खलामा आधारित सिकाइ सिद्धान्त पनि भन्ने गरिन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 10, सिकाइ स्थानान्तरणलाई पुफेनबर्गरले कति प्रकारमा विभाजन गरेका छन्? सिकाइ स्थानान्तरणलाई पुफेनबर्गरले कति प्रकारमा विभाजन गरेका छन्? अप्सन क 3 भागमा, अप्सन ख 4 भागमा, अप्सन ग 5 भागमा र अप्सन घ 6 भागमा। समय सुरु हुन्छ साथीहरू। सिकाइ स्थानान्तरणलाई पुफेनबर्गरले कति प्रकारमा विभाजन गरेका छन्? यस प्रश्नको सही जवाब हो अप्सन क 3 भागमा सही जवाफ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ पुफेनबर्गरका अनुसार सिकाइ स्थानान्तरणका प्रकारहरू सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण गरेर तीन भागमा तीन प्रकारमा वर्गीकरण गरेका छन्। प्रश्न नम्बर 11, शिक्षाले समाजको प्रतिनिधि बन्नुपर्छ यो भनाइ कसको हो? शिक्षाले समाजको प्रतिनिधि बन्नुपर्छ यो भनाइ कसको हो? भनाइसँग सम्बन्धित प्रश्न फेरि पनि अप्सन क रुसो, अप्सन ख ओटावे, अप्सन ग जोन डिबे, अप्सन घ सुक्रात। समय सुरु भइसकेको छ। शिक्षाले समाजको प्रतिनिधि बन्नुपर्छ यो भनाइ कसको हो? यस प्रश्नको सही जवाफ हो अप्सन ग जोन डिबे रहेको छ साथीहरू। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ शिक्षाले समाजको प्रतिनिधि बन्नुपर्छ यो जोन डिबेको भनाइ। सामाजिक खोज गर्न, समाजको सेवा गर्न र खास गरी युवाहरूलाई शिक्षित तुल्याउन शिक्षालाई लिनुपर्छ यो ओटावैको भनाइ हो। शैक्षिक परिवर्तनले सामाजिक परिवर्तनलाई पछ्याउनुपर्छ यो भनाइ रुसोको हो। प्रश्न नम्बर 12, शिक्षा नियमावली 2059 को कति नियममा गाउँ तथा नगर शिक्षा समितिको काम, कर्तव्य र अधिकार उल्लेख छ? अप्सन क नियम नम्बर 20 मा, अप्सन ख नियम नम्बर 21 मा, अप्सन ग नियम नम्बर 22 मा, अप्सन घ नियम नम्बर 23 मा। समय सुरु भइसकेको छ। शिक्षा नियमावली 2059 को कति नियममा गाउँ तथा नगर शिक्षा समितिको काम, कर्तव्य र अधिकार उल्लेख छ? यस प्रश्नको सही जवाब हो अप्सन ख नियम नम्बर 21 सही जवाब रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ शिक्षा नियमावली 2059 को नियम 21 मा गाउँ तथा नगर शिक्षा समितिको काम, कर्तव्य र अधिकार उल्लेख छ। नियम 21 को क मा गाउँ तथा नगर शिक्षा समितिको कार्यालय रहने व्यवस्था छ भने एकमा सम्बन्धित गाउँ वा नगरपालिकाको क्षेत्रभित्रको कुनै विद्यालयमा नगर शिक्षा वा गाउँ शिक्षा समितिको कार्यालय रहने व्यवस्था उल्लेख छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 13, विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 अनुसार वार्षिक कार्यान्वयन योजनाको ढाँचामा कतिवटा भागहरू समेटिएका छन्? विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 अनुसार वार्षिक कार्यान्वयन योजनाको ढाँचामा कतिवटा भागहरू समेटिएका छन्? अप्सन क 6वटा, अप्सन ख 5वटा, अप्सन ग 4वटा र अप्सन घ 3वटा। समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन घ 3वटा रहेको छ साथीहरू। र स्मरणका लागि यहाँ ख्याल गर्नुहोस्, वार्षिक कार्यान्वयन योजनाको ढाँचाका तीन पक्षहरू छन्। एकमा परिचय, दुईमा गत वर्षको प्रगति समीक्षा र तीनमा चालु वर्षको योजना तर्जुमा। यसरी तीनवटा पक्षहरू रहेका छन्। प्रश्न नम्बर 14, सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी यो शिक्षकको सक्षमताको कुन सक्षमता अन्तर्गत पर्दछ? अब यहाँ प्रश्न नम्बर 14 मा शिक्षकको सक्षमता अन्तर्गतको प्रश्न सोधिएको छ साथीहरू। सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी यो शिक्षकको सक्षमताको कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन क सिकारु सम्बन्धी ज्ञान, अप्सन ख विषयवस्तुको ज्ञान, अप्सन ग सञ्चार तथा सहकार्य, अप्सन घ सूचना तथा सञ्चार प्रविधि। हजुर, समय सुरु भइसकेको छ। यस प्रश्नको सही जवाब हो अप्सन ख विषयवस्तुको ज्ञान सही जवाब रहेको छ साथीहरू। र स्मरणका लागि साथीहरू ख्याल गर्नु, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षक सक्षमता जम्मा 8वटा रहेका छन्, जुन स्वीकृति 2072 चैत्र 3 गते भएको हो। र यहाँ 8वटा शिक्षक सक्षमताहरू दिएका छन्। यहाँ एकमा विषयवस्तुको ज्ञान जसमा 4वटा उपसक्षमताहरू रहेका छन्, दुईमा शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान यसमा 6वटा, तीनमा बालबालिका सिकारु सम्बन्धी ज्ञानमा 5वटा उपसक्षमताहरू रहेका छन्, चारमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनमा 6वटा उपसक्षमताहरू रहेका छन्, पाँचमा सञ्चार तथा सहकार्यमा 4वटा, छमा निरन्तर सिकाइ र पेसागत विकासमा 4वटा, सातमा कानुनी आधार तथा पेसागत आचार संहितामा 5वटा र आठौँमा सूचना तथा सञ्चार प्रविधिमा 5वटा गरी जम्मा 39वटा उपसक्षमताहरू रहेका छन् साथीहरू। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15, नेपालमा राष्ट्रिय शिक्षा पद्धति योजना लागू गर्नु पूर्व कति जिल्लामा प्राथमिक तहमा अध्यापन गर्न शिक्षण अधिकार पत्र लिनुपर्ने नियम लागू भएको थियो? प्रश्न फेरि ध्यान दिएर हेर्नुहोला। नेपालमा राष्ट्रिय शिक्षा पद्धति योजना लागू गर्नु पूर्व कति जिल्लामा प्राथमिक तहमा अध्यापन गर्न शिक्षण अधिकार पत्र लिनुपर्ने नियम लागू भएको थियो? अप्सन क 20 जिल्लामा, अप्सन ख 22 जिल्लामा, अप्सन ग 25 जिल्लामा र अप्सन घ 30 जिल्लामा। र साथीहरू समय सुरु हुन्छ। यस प्रश्नको सही जवाब के हुन्छ तपाईँ अनुमान गर्दै गर्नुहोस्। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क 20 जिल्ला रहेको छ साथीहरू। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालमा राष्ट्रिय शिक्षा पद्धति योजना लागू पूर्व शिक्षण अधिकार पत्र लिनुपर्ने नियम लागू भएको थियो विक्रम सम्वत 2023 सालमा र तह चाहिँ प्राथमिक तहको लागि थियो भने यो 20 जिल्लामा लागू भएको थियो। त्यति बेला तीन किसिमको शिक्षण अधिकार पत्र लिनुपर्ने व्यवस्था थियो, एकमा अस्थायी, दुईमा साधारण र तिनमा आजीवन। र यो शिक्षण अधिकार पत्र विक्रम सम्वत 2028 पछि चाहिँ निष्क्रिय थियो भने उच्च राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदनको सुझाव अनुसार शिक्षा ऐन 2028 को सातौं संशोधन 2058 माघ 10 गतेले अध्यापन अनुमति पत्र अनिवार्य गरेको थियो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 16, कोडबाट सही जोडा मिलाउनुहोस्। यहाँ शैक्षिक तालिम केन्द्रबाट 40 अङ्कको मूल्याङ्कन हुँदा बखत उपस्थितिबाट, अनुशासन र तालिमबाट, रुचि र दक्षताबाट, लिखित परीक्षाबाट कति कति अङ्क प्राप्त हुन्छ यससँग सम्बन्धित जोडा मिलाउनु पर्नेछ। यहाँ 10 अङ्क, 2 अङ्क, 3 अङ्क र 25 अङ्क भनिएको छ साथीहरू। र अप्सनहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले भिडियोलाई पज गर्नुहोला र भिडियोलाई पज गरेर सही जवाब अनुमान गर्नुहोला। यहाँ अप्सन क आइसक्यो, अप्सन ख, अप्सन ग र अप्सन घ, क ख घ मध्ये कुन सही जवाब हुन्छ तपाईँले अनुमान गर्नुहोला, भिडियोलाई पज गर्नुहोला। र हाम्रो समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, सही जवाब आइसकेको छ, अप्सन ग सही जवाब रहेको छ। अब यहाँ शैक्षिक तालिम केन्द्रबाट सञ्चालित तालिममा 40 अङ्कको मूल्याङ्कन हुँदा यहाँ उपस्थितिबाट जम्मा जम्मी 3 अङ्क प्राप्त हुन्छ भने अनुशासन र तालिम बापत चाहिँ 2 अङ्क, त्यसैगरी रुचि र दक्षता बापत चाहिँ 10 अङ्क र लिखित परीक्षा बापत चाहिँ 25 अङ्क प्राप्त हुन्छ। र स्मरणका लागि साथीहरू यहाँ ख्याल गर्नुहोस्, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार दुई चरणको तालिम बापत 50-50 अङ्क गरी जम्मा 100 अङ्कको तालिम सञ्चालन गरिने गरिन्छ।
यहाँ एक चरणको तालिम बापत लिखित जाँच चाहिँ 40 अङ्कको हुने गर्दछ भने विद्यालयको अभ्यास कार्य र प्रतिवेदनबाट चाहिँ 10 अङ्कको हुने गर्दछ, जसमा लिखित जाँच 40 अङ्कमा हुने गर्दछ। अब यहाँ उपस्थितिमा 3 अङ्क, नियम पालनाबाट 2 अङ्क, समूह कार्यबाट अथवा रुचिबाट 10 अङ्क र त्यसै गरी परीक्षाबाट 25 अङ्क निर्धारण गरिएको छ। प्रश्न नम्बर 17, गुणस्तरीय सिकारु सिकाइ वातावरण विषयवस्तु प्रक्रिया उपलब्धि र प्रतिक्रियालाई गुणस्तरीय शिक्षाका पक्षहरूको रूपमा व्याख्या कसले गरेको हो? अप्सन क युनिसेफ, अप्सन ख जाइका, अप्सन ग युनेस्को, अप्सन घ विश्व स्वास्थ्य सङ्गठन। समय सुरु हुन्छ। गुणस्तरीय सिकारु सिकाइ वातावरण विषयवस्तु प्रक्रिया उपलब्धि र प्रतिक्रियालाई गुणस्तरीय शिक्षाका पक्षहरूको रूपमा व्याख्या कसले गरेको हो? यस प्रश्नको सही जवाफ हो अप्सन क युनिसेफ सही जवाफ रहेको छ। र साथीहरू स्मरणका लागि ख्याल गर्नुहोस्, युनिसेफ 2002ले गुणस्तरीय शिक्षाका 6वटा पक्षहरू उल्लेख गरेको थियो। एकमा गुणस्तरीय सिकारु, दुईमा गुणस्तरीय सिकाइ वातावरण, तीनमा गुणस्तरीय विषयवस्तु, चारमा गुणस्तरीय प्रक्रिया, पाँचमा गुणस्तरीय उपलब्धि र छमा गुणस्तरीय प्रतिक्रिया। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 18, विद्यालय कार्य सम्पादन परीक्षण अन्तर्गत लगानी क्षेत्रमा जम्मा कतिवटा उपक्षेत्रहरू रहेका छन्? अप्सन क 6वटा, अप्सन ख 5वटा, अप्सन ग 4वटा, अप्सन घ 3वटा। समय सुरु हुन्छ। विद्यालय कार्य सम्पादन परीक्षण अन्तर्गत लगानी क्षेत्रमा जम्मा कतिवटा उपक्षेत्रहरू रहेका छन्? यस प्रश्नको सही जवाफ हो अप्सन घ 3वटा सही जवाफ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ विद्यालय कार्य सम्पादन परीक्षणका क्षेत्रहरू जम्मा जम्मी 4वटा रहेका छन्। एकमा लगानी, दुईमा प्रक्रिया, तीनमा उपलब्धि, चारमा सेवा प्रदान गरिएका विद्यार्थी सङ्ख्या। र प्रश्नमा भनिएको छ लगानी अन्तर्गतका उपक्षेत्रहरू कतिवटा छन्? लगानी अन्तर्गतका पनि 3वटा उपक्षेत्रहरू रहेका छन्। कमा विद्यालयको भौतिक संरचना, खमा शिक्षण मानव संसाधन र स्थायित्व, गमा समुदायको सहभागिता र लगानी, त्यसै गरी दुईमा प्रक्रिया छ। प्रक्रियामा अन्तर्गत पनि 5वटा उपक्षेत्रहरू रहेका छन्। तीनमा उपलब्धि छ, उपलब्धि अन्तर्गत 4वटा उपक्षेत्रहरू रहेका छन्। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 19, शैक्षिक गुणस्तर परीक्षण केन्द्रद्वारा सञ्चालन गरिएका राष्ट्रिय परीक्षण 2077मा कुन कुन विषयमा परीक्षण गरिएको थियो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रद्वारा सञ्चालन गरिएका राष्ट्रिय परीक्षण 2077मा कुन कुन विषयमा परीक्षण गरिएको थियो? अप्सन क नेपाली र अङ्ग्रेजी, अप्सन ख गणित र विज्ञान, अप्सन ग नेपाली र सामाजिक, अप्सन घ क र ख मात्र भनिएको छ। अब यहाँ प्रश्नअनुसार सही जवाब अप्सन घ नै हुन्छ साथीहरू, किनभने नेपाली, अङ्ग्रेजी, गणित र विज्ञान यी चारवटा विषयमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रद्वारा सञ्चालन गरिएका राष्ट्रिय परीक्षण 2077मा चाहिँ यी चारवटा विषयमा परीक्षण गरिएको थियो। तसर्थ अप्सन घ is right answer, क र ख दुवै हुन्, नेपाली, अङ्ग्रेजी, गणित र विज्ञान। स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ त्यति बेला शैक्षिक गुणस्तर परीक्षण केन्द्रद्वारा सञ्चालन गरिएको राष्ट्रिय परीक्षण 2077मा चाहिँ कक्षा 8मा चाहिँ परीक्षण गरिएको थियो, जम्मा जहाँ नेपाली, अङ्ग्रेजी, गणित र विज्ञान गरी चारवटा विषय र 76 जिल्लामा यो परीक्षण गरिएको थियो भने विद्यालय सङ्ख्या 1800 रहेको थियो र विद्यार्थी सङ्ख्या चाहिँ 43,935 जना विद्यार्थीहरूमा यो राष्ट्रिय परीक्षण गरिएको थियो। प्रश्न नम्बर 20, विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख पाठ्यक्रम विकास केन्द्र, अप्सन ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र र अप्सन घ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। समय सुरु हुन्छ। विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? यस प्रश्नको सही जवाफ हो अप्सन ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र सही जवाफ रहेको छ। हेरौँ अर्को प्रश्न साथीहरू, प्रश्न नम्बर 21, सुशासनका चार खम्बाहरू कुन कुन हुन्? सुशासनका चार खम्बाहरू कुन कुन हुन्? अप्सन क पारदर्शिता र उत्तरदायित्व, अप्सन ख सहभागिता र भविष्यपरकता, अप्सन ग विकेन्द्रीकरण र आर्थिक सुशासन, अप्सन घ क र ख मात्र भनिएको छ। अब यहाँ सुशासनका चार खम्बाहरू कुन कुन हुन्? चार खम्बा कुन कुन हुन् भनेपछि पक्कै पनि अप्सन क र ख हुनुपर्छ। पारदर्शिता र उत्तरदायित्व, सहभागिता र भविष्य परकता, यी चारवटा सुशासनका चार खम्बाहरू हुन्। तसर्थ अप्सन घ क र ख दुवै अथवा क र ख मात्र सही जवाफ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सुशासनका चार खम्बाहरू पारदर्शिता, उत्तरदायित्व, सहभागिता, भविष्य परकता रहेका छन् भने सुशासन ऐन 2064 अनुसार सुशासनका सूचकहरूभित्र चाहिँ कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन र स्रोतको कुशल व्यवस्थापन यी सुशासन ऐन 2064 अनुसार सुशासनका सूचकहरू हुन्। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 22, नेपालमा शैक्षिक सुशासन सम्बन्धी नीतिगत कानुनगत पक्षहरूमा तलको मध्ये कुन पर्दैन भनिएको छ? क नेपालको संविधान 2072, ख शिक्षा ऐन 2028, ग विद्यालय क्षेत्र विकास योजना, घ दिगो विकासका लक्ष्य 5 भनिएको छ। अब नेपालमा शैक्षिक सुशासन सम्बन्धी नीतिगत कानुनगत पक्षहरूमा तलको मध्ये कुन पर्दैन भनिएको छ। यो समय सुरु हुन्छ। नेपालको संविधान 2072, शिक्षा ऐन 2028, विद्यालय क्षेत्र विकास योजना यी सबै सुशासन सम्बन्धी नीतिगत कानुनगत पक्षहरू हुने हुँदा दिगो विकासका लक्ष्य नम्बर 5 भनिएको छ। यो अप्सन चाहिँ गलत हो साथीहरू, यो अप्सन चाहिँ पर्दैन, किनभने दिगो विकासका लक्ष्य नम्बर 4 मा चाहिँ शैक्षिक सुशासन सम्बन्धी नीतिगत अथवा कानुनगत पक्षहरू रहेका छन्। यहाँ लक्ष्य 5 भनिएको कारणले गर्दाखेरि यो अप्सन गलत रहेको छ। अप्सन घ सही जवाफ रहेको छ साथीहरू। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ शैक्षिक सुशासन सम्बन्धी नीतिगत कानुनगत पक्षहरू नेपालको संविधान 2072 मा अनुसूची 8 मा आधारभूत र माध्यमिक शिक्षा को प्रावधान रहेको छ। त्यसैगरी धारा 31 मा शिक्षा सम्बन्धी मौलिक हक अन्तर्गत 5वटा शिक्षा सम्बन्धी हकहरू रहेका छन्। त्यसैगरी शिक्षा सम्बन्धी नीति धारा 51 को ज 1 2 3 4 मा शिक्षा सम्बन्धी कानुनगत पक्षहरू यहाँ समेटिएका छन् अथवा उल्लेख गरिएका छन्। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को जमा 23वटा अधिकारहरू दिएको छ। त्यसैगरी शिक्षा ऐन 2028 अन्तर्गत विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा समिति, गाउँ शिक्षा समिति, नगर शिक्षा समिति, शिक्षक अभिभावक सङ्घ जस्ता कुराहरू शिक्षा ऐन 2028 मा उल्लेख छ भने दिगो विकासका लक्ष्य नम्बर 4 मा पनि शिक्षा सम्बन्धी कानुनगत पक्षहरू छन्। त्यसैगरी विद्यालय क्षेत्र विकास योजनामा पनि शैक्षिक सुशासन सम्बन्धी नीतिगत कानुनगत पक्षहरू रहेका छन्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23, अभिलेख व्यवस्थापनको चक्रको क्रम कुन सही छ? अभिलेख व्यवस्थापनको चक्रको क्रम कुन सही छ? अप्सन क उपयोग, विनाश, स्थगन, सिर्जना। अप्सन ख सिर्जना, स्थगन, उपयोग, विनाश। त्यसै गरी अप्सन ग स्थगन, उपयोग, विनाश, सिर्जना र अप्सन घ सिर्जना, उपयोग, स्थगन र विनाश रहेको छ। र यसरी अभिलेख व्यवस्थापनको चक्रको क्रम कुन सही छ? समय सुरु हुन्छ। यस प्रश्नको सही जवाब पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हो अप्सन घ सिर्जना, उपयोग, स्थगन, विनाश सही जवाब रहेको छ। र यहाँ स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ अभिलेख व्यवस्थापनको चक्र अथवा जसलाई CARD card, C for creation, A for administration, R for retention र डी फर डिस्पोजल रहेको छ। सिर्जना, उपयोग अथवा प्रशासन, स्थगन जसलाई मिलाएर राख्न, त्यसै गरी विनाश वा विसर्जन, यी चारवटा अभिलेख व्यवस्थापनको चक्र रहेको छ। अर्को प्रश्न, प्रश्न नम्बर 24, कस्तो प्रकारको नेतृत्वमा अरूको कुरा नसुन्ने र आफ्नो मात्र कुरा सुनाउने गरिन्छ? कस्तो प्रकारको नेतृत्वमा अरूको कुरा नसुन्ने, आफ्नो मात्र कुरा सुनाउने गरिन्छ? अप्सन क नोकरशाही नेतृत्व, अप्सन ख अधिनायकवादी नेतृत्व, अप्सन ग खुला नेतृत्व, अप्सन घ माथिका सबै नेतृत्वमा भनिएको छ। अब कस्तो प्रकारको नेतृत्वमा अरूको कुरा नसुन्ने र आफ्नो मात्र कुरा सुनाउने गरिन्छ? यस प्रश्नको सही जवाब हो अप्सन ख अधिनायकवादी नेतृत्व सही जवाफ रहेको छ साथीहरू। अधिनायकवादी नेतृत्व अप्सन ख सही जवाब। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ शैलीका आधारमा नेतृत्वको प्रकारहरू रहेका छन्। अधिनायकवादी नेतृत्व, नोकरशाही वा कानुन केन्द्रित, सहभागी वा प्रजातान्त्रिक, खुला वा स्वतन्त्र नेतृत्व, सृजनात्मक नेतृत्व र विशेषज्ञ नेतृत्व गरी यसरी शैलीका आधारमा नेतृत्वका 6 प्रकार रहेका छन्। अर्को प्रश्न, प्रश्न नम्बर 25, शिक्षा नियमावली 2059 को नियम 4 अनुसार सामान्यतया कक्षा कोठाको उचाइ कति फिट हुनुपर्दछ भनिएको छ।
अप्सन क 9 फिट, अप्सन ख 8 फिट, अप्सन ग 10 फिट र अप्सन घ 9.5 फिट, 9.5 फिट भनिएको छ। अब यहाँ समय सुरु हुन्छ। शिक्षा नियमावली 2059 को नियम 4 अनुसार सामान्यतया कक्षा कोठाको उचाइ कति फिट हुनुपर्छ? यस प्रश्नको सही जवाब अप्सन क 9 फिट सही जवाब रहेको छ साथीहरू, 9 फिट सही जवाब अप्सन क। र स्मरणका लागि ख्याल गर्नुहोस्, नियम 4सँग सम्बन्धित अन्य पक्षहरू छन्, जस्तै कक्षा कोठाको उचाइ 9 फिट हुनुपर्ने, त्यसै गरी क्षेत्रफल चाहिँ पूर्व प्राथमिक र प्राथमिक विद्यालय हो भने चाहिँ 0.75 वर्ग किलोमिटर प्रति विद्यार्थी, त्यसै गरी निम्न माध्यमिक विद्यालय र माध्यमिक विद्यालय प्रति विद्यार्थी 1 वर्ग मिटर चाहिँ क्षेत्रफल, बसाइ क्षेत्रफलको व्यवस्था हुनुपर्छ भन्ने कुरा उल्लेख छ। पूर्व प्राथमिकको बाहेक अन्यका लागि चाहिँ अलग अलग शौचालय हुनुपर्ने प्रावधान रहेको छ भने एक विद्यार्थी बराबर 2 प्रतिका दरले पाठ्य पुस्तक हुनुपर्ने व्यवस्था रहेको छ। एक विद्यार्थी बराबर 2 प्रतिका दरले पाठ्य पुस्तक हुनुपर्ने कुराको प्रावधान रहेको छ। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 26, नेपालमा टेलिफोन सेवाको सुरुवात कहिलेबाट भएको हो? नेपालमा टेलिफोन सेवाको सुरुवात कहिलेबाट भएको हो? अप्सन विक्रम सम्वत 1991, विक्रम सम्वत 1992, अप्सन ग विक्रम सम्वत 1970 र अप्सन घ विक्रम सम्वत 2005। अब नेपालमा टेलिफोन सेवाको सुरुवात कहिलेबाट भएको हो? यस प्रश्नको सही जवाब हो अप्सन ग विक्रम सम्वत 1970मा नेपालमा टेलिफोन सेवाको सुरुवात भएको थियो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, टेलिफोन सेवाको सुरुवात चाहिँ आविष्कार सन् 1876मा एलेक्जेन्डरले गरेका थिए भने नेपालमा सुरुवात चाहिँ विक्रम सम्वत 1970 म्याग्नेटा प्रविधिबाट चाहिँ सुरु भएको थियो भने टेलिफोनको हेड अफिसको स्थापना चाहिँ विक्रम सम्वत 1991मा भएको थियो र सर्वसाधारणलाई वितरण चाहिँ विक्रम सम्वत 1992 सालबाट गरिएको थियो। त्यसै गरी एसटिडी सेवा विक्रम सम्वत 2005 अथवा सन् 1987बाट सुरु भएको थियो। त्यसै गरी मोबाइल सेवाको सुरुवात सन् 1999बाट भएको हो। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 27, शिक्षाविद कोबुनका अनुसार सिकारुले केबाट 50% मात्र सम्झिन सक्दछ? शिक्षाविद कोबुनका अनुसार सिकारुले केबाट 50% मात्र सिकाई सम्झिन सक्दछ? अप्सन क भन्दा अथवा भनेर, अप्सन ख भनेर अथवा गरेर, भन्दा र गर्दा, त्यसै गरी अप्सन ग देख्दा देखेर, त्यसै गरी अप्सन घ सुनेर र देखेर, सुन्दा र देख्दा। अब 50% मात्र सिकाई सम्झिन सक्ने कोबुनको अनुसार केबाट हो भनिएको छ। प्रश्नअनुसार यस प्रश्नको सही जवाब हो अप्सन घ सुनेर र देखेर अथवा सुन्दा र देख्दा सिकारुले 50% मात्र सिकाई सम्झिन सक्दछ। शिक्षाविद कोबुनका अनुसार सिकारुको सम्झिने क्षमता पढ्दा 10%, सुनेर 20%, देखेर 30%, सुनेर र देखेर 50% सम्झिन सक्छ भने भनेर चाहिँ 70% सम्झिन सक्छ, भनेर र गरेर चाहिँ 90% सिकारुले कुनै पनि सिकाई सम्झिन सक्दछ। प्रश्न नम्बर 28, पेडागोजी के हो भनिएको छ। पेडागोजी के हो? अप्सन क शिक्षण गर्ने तरिका हो, अप्सन ख शिक्षण गर्ने विज्ञान हो, अप्सन ग शिक्षण गर्ने कला हो, अप्सन घ शिक्षण गर्ने विज्ञान र कला दुवै हो। अब पेडागोजीको अर्थ के हो अथवा पेडागोजी भनेको के हो? समय सुरु हुन्छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब अप्सन घ शिक्षण गर्ने विज्ञान र कला दुवै हो। यस प्रश्नको सही जवाब रहेको छ। र स्मरणका लागि ख्याल गर्नु साथीहरू, पेडागोजी शब्द विश्लेषण गर्दा यहाँ पेडा र गोजी दुईवटा शब्द मिलेर बनेको हो, जसमा पेडा शब्दको अर्थ बालक अथवा चाइल्ड भन्ने हुन्छ भने गोजी शब्दको अर्थ शिक्षण अथवा टिचिङ भन्ने हुन्छ। र यहाँ पेडागोजी भनेको बालबालिकालाई कक्षा कोठामा सिकाउने वा शिक्षण गर्ने तरिका वा पद्धति वा विधि भन्ने बुझिन्छ। शिक्षणमा अपनाइने वैज्ञानिक र कलात्मक दुवै पक्षलाई नै शैक्षणिक विधि भनिन्छ। यहाँ पेडागोजी भनेको केटाकेटीलाई सिकाउने विज्ञान र कला दुवै हो। तसर्थ प्रश्न अनुसार अप्सन घ सही जवाब विज्ञान र कला दुवै हो। अर्को प्रश्न, प्रश्न नम्बर 29, कक्षा कोठामा सिक्ने विषयवस्तुको स्वरूप वा विषय सूचीलाई पाठ्यक्रमको कस्तो अर्थ मान्ने गरिन्छ अथवा मानिन्छ?
कक्षा कोठामा सिक्ने विषयवस्तुको स्वरूप वा विषय सूचीलाई पाठ्यक्रमको कस्तो अर्थ मानिन्छ? अप्सन क शाब्दिक अर्थ, अप्सन ख सङ्कुचित अर्थ, अप्सन ग व्यापक अर्थ र अप्सन घ विश्लेषणात्मक अर्थ। समय सुरु हुन्छ। अब यहाँ विषयवस्तुको स्वरूप र विषय सूचीलाई हामीले चाहिँ पाठ्यक्रमको सङ्कुचित अर्थको रूपमा लिने गर्दछौँ। तसर्थ अप्सन ख सही जवाब, सङ्कुचित अर्थ सही जवाब रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ पाठ्यक्रमको अर्थ जस्तो शाब्दिक अर्थ चाहिँ यो दौडको मैदान भनियो भने शाब्दिक अर्थ हो। विषय सूची, विद्यालयमा पढाइ हुने विषय इत्यादि कुराहरू चाहिँ जुन परम्परागत वा सङ्कुचित अर्थभित्र राखिन्छ भने सम्पूर्ण सिकाइ प्रक्रियाको योजना चाहिँ व्यापक अर्थभित्र राख्ने गरिन्छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 30, विशिष्ट उद्देश्यको विशेषतामा कुन पर्दछ? विशिष्ट उद्देश्यको विशेषतामा कुन पर्दछ भनिएको छ। अप्सन क साधारण उद्देश्यमा आधारित हुन्छ, विशिष्ट उद्देश्य व्यवहारिक हुन्छ, अप्सन ग क र ख दुवै ठिक हुन् र अप्सन घ कुनै पनि होइन भनिएको छ। अब विशिष्ट उद्देश्यको विशेषतामा कुन पर्दछ? विशिष्ट उद्देश्य साधारण उद्देश्यमा आधारित हुन्छ, अप्सन खमा विशिष्ट उद्देश्य व्यवहारिक हुन्छ भनिएको छ। अब यहाँ समय सुरु हुन्छ। पक्कै पनि तपाईँले बुझिसकेको हुनुपर्छ। विशिष्ट उद्देश्यको विशेषतामा यी दुवै कुराहरू पर्दछन्, तसर्थ अप्सन ग क र ख दुवै ठिक सही जवाब रहेको छ। साथीहरू, क र ख दुवै ठिक। अब स्मरणका लागि ख्याल गर्नुहोस्, विशिष्ट उद्देश्य चाहिँ स्मार्ट हुनुपर्छ। अब स्मार्टको अर्थ कहिलेकाहीँ सोधिरहेको हुन्छ है साथीहरू। SMART, S for specific, M for measurable, A for attainable, त्यसपछि are for realistic र टी फर टाइमिङ। अर्को प्रश्न, प्रश्न नम्बर 31, आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 मा अन्तर्विषयक ढाँचामा कुन कुन विषयहरू समेटिएका छन्? अप्सन क गणित नेपाली अङ्ग्रेजी, अप्सन ख सेरोफेरो नेपाली गणित, अप्सन ग सामाजिक विज्ञान स्वास्थ्य सृजनात्मक, अप्सन घ सामाजिक गणित र अङ्ग्रेजी। आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रम भनिएको छ। 2076 मा अन्तर्विषयक ढाँचामा कुन कुन विषयहरू समेटिएका छन्? अब एकीकृत पाठ्यक्रम 2076 अनुसार अन्तर्विषयक ढाँचामा सामाजिक विज्ञान, स्वास्थ्य तथा सृजनात्मक यी चारवटा विषयहरूलाई मिलाई एउटा विषय बनाइएको छ, जुन विषय हो हाम्रो सेरोफेरो अथवा सेरोफेरो विषयमा सामाजिक विज्ञान, स्वास्थ्य र सृजनात्मक कला मिसाई एउटा पाठ्यक्रम निर्धारण गरिएको छ। तसर्थ यहाँ प्रश्नअनुसार अन्तर्विषयक ढाँचामा कुन कुन विषय समेटिएको भन्ने प्रश्नमा चाहिँ सामाजिक विज्ञान, स्वास्थ्य र सृजनात्मक कला यी पर्ने हुँदा अप्सन ग सही जवाफ रहेको छ। साथीहरू, सही जवाफ हो अप्सन ग नै सही जवाफ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ आधारभूत तह कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 अनुसार अन्तर्विषयक ढाँचाका विषयहरू सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा र सृजनात्मक कला यी चारवटा विषयहरूलाई समायोजन गरी हाम्रो सेरोफेरो विषय पाठ्यक्रम तयार पारिएको छ भने बहुविषयक ढाँचाका विषयहरू हाम्रो सेरोफेरो, नेपाली, गणित र अङ्ग्रेजी यी चारवटा विषयहरू रहेका छन्। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 32, स्थानीय पाठ्यक्रम विकास गर्दा कुन पक्षलाई समेट्नु पर्दछ? स्थानीय पाठ्यक्रम विकास गर्दा कुन पक्षलाई समेट्नु पर्दछ? क स्थानीय विषयवस्तु, ख स्थानीय विज्ञता र सहभागिता, अप्सन ग स्थानीय आवश्यकता र अप्सन घ क ख र ग सबै अथवा माथिका सबै। अब यहाँ प्रश्नअनुसार स्थानीय पाठ्यक्रम विकास गर्दा कुन पक्षलाई समेटिनु पर्दछ? स्थानीय विषयवस्तु पनि, स्थानीय विज्ञता र सहभागिता, स्थानीय आवश्यकता, यी तिनै कुराहरू पनि समेटिने हुँदा क ख र ग सबै अथवा माथिका सबै सही जवाब रहेको छ। साथीहरू, पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब अप्सन घ क ख र ग माथिका सबै। र ख्याल गर्नु साथीहरू, स्थानीय पाठ्यक्रम विकासका चरणहरू जस्तै यहाँ उद्देश्य, सक्षमता, विषयवस्तु, कक्षागत सिकाइ उपलब्धि, सिकाइ सहजीकरण विधि र प्रक्रिया, विद्यार्थी मूल्याङ्कन, समय निर्धारण, पाठ्यक्रमको विशुद्धिकरण इत्यादि स्थानीय पाठ्यक्रम विकासका चरणहरू रहेका छन्। प्रश्न number 33, which of the following memory is non volatile memory भनिएको छ। अब which of the following memory is non volatile memory? Option क एसएसडी, अप्सन ख ऱ्याम, अप्सन ग रजिस्टर, अप्सन घ क्याच मेमोरी भनिएको छ। समय सुरु हुन्छ। Which of the following memory is non volatile memory भनिएको छ। हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन क एसएसडी।
सही जवाफ रहेको छ साथीहरू। र यहाँ स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ भोलाटाइल मेमोरी भन्ने बित्तिकै ऱ्याम, क्याच मेमोरी, रजिस्टर जस्तै क्षणिक वा अल्पकालीन डाटाहरू भण्डारण गर्ने मेमोरीहरू हुन्। यिनीहरू चाहिँ ऱ्याम, क्याच मेमोरी र रजिस्टर, यिनीहरू भोलाटाइल मेमोरी। नन भोलाटाइलमा ROM, hard disk, USB, CD, DVD, SSD जुन चाहिँ दीर्घकालीन डाटा भण्डारण गर्ने मेमोरीहरू हुन्। तसर्थ यहाँ एसएसडी चाहिँ नन भोलाटाइल मेमोरी हो। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 34, इमिसमा सबैभन्दा पछि थपिएको मोड्युल EIE मा के कुराको जानकारी समावेश गरिन्छ? इमिसमा सबैभन्दा पछि थपिएको मोड्युल EIE मा के कुराको जानकारी समावेश गरिन्छ? क कोभिड-19, ख भूकम्प, ग आगलागी र अप्सन घ माथिका सबै भनिएको छ। र हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन घ माथिका सबै। EIE मा कोभिड-19, भूकम्प, आगलागी जस्ता विपदका कुराहरू चाहिँ समावेश गर्नुहुँदा इमिसमा सबैभन्दा पछि थपिएको मोड्युल EIE मा यी कुराहरू समावेश गरिन्छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, जम्मा मोड्युल 9वटा रहेका छन् र जसमा चाहिँ सेट इयर्समा शैक्षिक सत्र मिति कुराहरू हुन्छ भने टिचर्समा शिक्षकको विवरण हुन्छ। त्यसै गरी फिजिकल मोड्युलमा चाहिँ एसआइपी सम्बन्धी विवरण, सामाजिक लेखा परीक्षण, बिजुली, खानेपानी, भवन, भौतिक पक्ष जस्ता कुराहरू फिजिकल मोड्युलमा पर्दछन्। त्यसै गरी सब्जेक्ट मोड्युलमा चाहिँ विषयगत लेजर, ग्रेड सिट कुराहरू राखिन्छ भने स्टाफमा चाहिँ अन्य कर्मचारीको विवरण राखिन्छ। स्टुडेन्ट्स मोड्युलमा चाहिँ विद्यार्थीको विवरण हुन्छ भने मिस्क मोड्युलमा विद्यालय व्यवस्थापन सम्बन्धी शिक्षक अभिभावक सङ्घ, पाठ्य सामग्री, भवन सङ्ख्या जस्ता पक्षहरू चाहिँ मिस्क मोड्युलमा राखिन्छ भने रिपोर्ट्समा चाहिँ त्रैमासिक नतिजाको रिपोर्ट तथा रिपोर्टहरू। त्यसै गरी EIE module अन्तर्गत कोभिड-19, भूकम्प, आगलागी जस्ता कुराहरू चाहिँ समेटिन्छन् अथवा राखिन्छन्। अर्को प्रश्न, प्रश्न नम्बर 35, कम्प्युटर प्रणालीमा भएका विभिन्न डाटा, हार्डवेयर तथा नेटवर्किङ उपकरणलाई क्षति पुर्याउने र अनाधिकृत प्रयोग गर्ने तत्त्वलाई के भनिन्छ? अप्सन क ह्याकर, अप्सन ख मालवेयर अनि अप्सन ग वर्म्स अनि अप्सन घ कम्प्युटर थ्रेट्स। अब यहाँ प्रश्नअनुसार समय सुरु हुन्छ। अब यहाँ कम्प्युटर प्रणालीमा भएका विभिन्न डाटा, हार्डवेयर तथा नेटवर्किङ उपकरणलाई क्षति पुर्याउने र अनाधिकृत प्रयोग गर्ने तत्त्वलाई के भनिन्छ? यस प्रश्नको सही जवाब हो अप्सन घ कम्प्युटर थ्रेट्स भनिन्छ साथीहरू। र स्मरणका लागि यहाँ ख्याल गर्नुहोस्, डाटा, हार्डवेयर र नेटवर्किङ उपकरणलाई क्षति पुर्याउने र अनाधिकृत प्रयोग गर्ने तत्त्वलाई कम्प्युटर थ्रेट भनिन्छ। जस्तै worms, spyware, phishing, malware, virus, trojan horse, adware आदि कम्प्युटर थ्रेट्सहरू हुन्। र कम्प्युटर थ्रेट्सभित्र चाहिँ यो ह्याकर, मालवेयर र वर्म्सहरू पर्दछन्। तसर्थ प्रश्नअनुसार कम्प्युटर थ्रेट्स सही जवाब रहेको छ अप्सन घ। अर्को प्रश्न, प्रश्न नम्बर 36, सर्वेक्षण विधिबाट समस्या समाधान गर्दा अध्ययन शीर्षकको छनौट पश्चात कुन कार्य गर्नुपर्छ? सर्वेक्षण विधिबाट समस्या समाधान गर्दा अध्ययन शीर्षकको छनौट पश्चात कुन कार्य गरिन्छ अथवा गर्नुपर्दछ? अप्सन क तथ्याङ्क सङ्कलन, अप्सन ख तथ्याङ्कको विश्लेषण, अप्सन ग सङ्कलनको साधन विकास अथवा तथ्याङ्कको सङ्कलनको साधन विकास र अप्सन घ सर्वेक्षणको उद्देश्य। अब यहाँ सर्वेक्षण विधिबाट समस्या समाधान गर्दा अध्ययन शीर्षकको छनौट पश्चात कुन कार्य गर्नुपर्दछ? समय सुरु भइसकेको छ। यस प्रश्नको सही जवाब हुन्छ अप्सन घ सर्वेक्षणको उद्देश्य। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सर्वेक्षण विधिबाट समस्या समाधान गर्दा सुरुमा अध्ययन शीर्षकको छनौट गरिन्छ, त्यसपछि सर्वेक्षणको उद्देश्य निर्धारण गरिन्छ, त्यसपछि तथ्याङ्क सङ्कलनको साधन विकास हुन्छ अनि तथ्याङ्क सङ्कलन गरिन्छ, तथ्याङ्कको विश्लेषण र व्याख्या गरिन्छ र प्रतिवेदन तयारी र प्रस्तुतिकरण गर्ने गरिन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 37, तलका मध्ये कुन शिक्षण विधि अन्तर्क्रियात्मक विधि अन्तर्गत पर्दछ? अप्सन क छलफल विधि, अप्सन ख व्याख्यान विधि, अप्सन ग खोज विधि र अप्सन घ प्रदर्शन विधि। तलका मध्ये कुन शिक्षण विधि अन्तर्क्रियात्मक विधि अन्तर्गत पर्दछ? समय सुरु हुन्छ। अब अन्तर्क्रियात्मक यानि कि छलफल, अन्तर्क्रिया छलफल हुने हुँदा सही जवाब हुन्छ अप्सन क छलफल विधि सही जवाब रहेको छ। र स्मरणका लागि यहाँ ख्याल गर्नुहोस्, छलफल विधिलाई अन्तर्क्रियात्मक विधि अन्तर्गतको सबैभन्दा राम्रो विधि मानिन्छ। प्रश्नोत्तर विधिलाई पनि अन्तर्क्रियात्मक विधिभित्र राख्ने गरिन्छ साथीहरू।
अर्को प्रश्न, प्रश्न नम्बर 38, जर्ज पोलियाका अनुसार समस्या समाधान विधि चरणहरूमध्ये तेस्रो चरण कुन हो? प्रश्न नम्बर 38, जर्ज पोलियाका अनुसार समस्या समाधान विधिका चरणहरूमध्ये तेस्रो चरण कुन हो भनिएको छ। अप्सन क योजना कार्यान्वयन गर्ने, अप्सन ख समस्यालाई बुझ्ने, अप्सन ग समाधानको योजना बनाउने र अप्सन घ पुनरावलोकन गर्ने। समय सुरु हुन्छ। जर्ज पोलियाका अनुसार समस्या समाधान विधिका चरणहरूमध्ये तेस्रो चरण कुन पर्दछ भनिएको छ। अप्सन क योजना कार्यान्वयन गर्ने सही जवाब रहेको छ। यो तेस्रो चरण रहेको छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, एकमा समस्यालाई बुझ्ने, दुईमा समाधानको योजना बनाउने र तीनमा योजना कार्यान्वयन गर्ने र चारमा पुनः फर्केर हेर्ने वा जाँच्ने वा पुनरावलोकन गर्ने। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 39, विपद व्यवस्थापन गर्दा सामान्यतया पूर्व तयारी चरण अन्तर्गत कुन कार्य पर्दछ? विपद व्यवस्थापन गर्दा सामान्यतया पूर्व तयारी चरण अन्तर्गत कुन कार्य गर्नुपर्दछ भनिएको छ। अप्सन क सूचना पद्धतिको व्यवस्था, अप्सन ख खोज तथा उद्धार कार्य, अप्सन ग पुनर्निर्माण कार्यको थालनी, अप्सन घ भवन निर्माण आचार संहिता। विपद व्यवस्थापन गर्दा सामान्यतया पूर्व तयारी चरण अन्तर्गत कुन कार्य पर्दछ? हेरौँ यस प्रश्नको सही जवाब। यस प्रश्नको सही जवाब हो अप्सन क सूचना पद्धतिको व्यवस्था पहिल्यै मिलाउनु पर्दछ साथीहरू। तसर्थ अप्सन क सही जवाब। विपद व्यवस्थापन गर्दा पूर्व तयारी जुन सूचना पद्धतिको व्यवस्था, त्यसै गरी खोज तथा उद्धार चाहिँ यो उद्धारभित्र पर्दछ, पुनर्निर्माण कार्यको थालनी चाहिँ पुनर्निर्माणभित्र पर्दछ भने भवन निर्माण आचार संहिता चाहिँ यो रोकथामभित्र पर्दछ। प्रश्न नम्बर 40, कुन प्रकारको प्रश्नमा अन्दाजको भरमा 50% भन्दा बढी उत्तर मिलाउने सम्भावना हुन्छ? अप्सन क खाली ठाउँ भर्ने प्रश्न, अप्सन ख ठिक बेठिक प्रश्न, अप्सन ग बहुवैकल्पिक प्रश्न, अप्सन घ जोडा मिलाउने प्रश्न। समय सुरु हुन्छ। पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ 50% भन्दा बढी उत्तर मिलाउन सम्भावना रहने प्रश्न भनेको अप्सन ख ठिक बेठिक प्रश्न, किनभने यसमा कि त ठिक कि त बेठिक, दुई मध्ये एउटा हाने बित्तिकै 50% मिल्यो, नत्र भने पुरै गल्ती हुने सम्भावना हुन्छ। तसर्थ प्रश्नअनुसार अप्सन ख ठिक बेठिक प्रश्न सही जवाब। र अन्दाजको भरमा चाहिँ बहुवैकल्पिक प्रश्न चाहिँ 25% हो भने ठिक बेठिक प्रश्नमा चाहिँ 50% उत्तर मिलाउन सकिने हुने गर्दछ। तर प्रश्न बनाउँदा साथीहरू सधैँ कहिलेकाहीँ हुन सक्छ, सकिन्छ जस्ता शब्द चाहिँ प्रयोग नगर्ने अथवा नगर्ने भनिन्छ। प्रश्न बनाउँदा यी शब्दहरू प्रायः प्रयोग नगर्ने भनिन्छ। प्रश्न नम्बर 41, श्रेणी मापनको फाइदा कुन हो? श्रेणी मापनको फाइदा कुन हो? अप्सन क पूर्वाग्रहको असर नपर्ने, अप्सन ख सिपगत व्यवहारको मूल्याङ्कन गर्न सकिने, अप्सन ग विश्वसनीय हुने, अप्सन घ धेरै व्यवहार जाँच्न सकिने। अब यहाँ श्रेणी मापनको फाइदा कुन हो? निम्नमध्ये कुन श्रेणी मापनको फाइदा हो भनिएको छ। समय सुरु हुन्छ। यस प्रश्नको सही जवाब हो अप्सन ख सिपगत व्यवहारको मूल्याङ्कन गर्न सकिने श्रेणी मापनको फाइदा रहेको छ साथीहरू। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ कार्य सम्पादन मूल्याङ्कनका लागि श्रेणी मापन उपयुक्त साधन मान्ने गरिन्छ, खास गरेर कार्य सम्पादन मूल्याङ्कनका लागि। अर्को प्रश्न, प्रश्न नम्बर 42, कक्षा 4-5 को पाठ्यक्रम अनुसार आन्तरिक मूल्याङ्कनमा नेपाली विषयको पढाइ र लेखाइका लागि कति अङ्कभार छुट्याइएको छ? कक्षा 4-5 को पाठ्यक्रम अनुसार आन्तरिक मूल्याङ्कनमा नेपाली विषयको पढाइ र लेखाइका लागि कति अङ्कभार छुट्याइएको छ? अप्सन क 10 अङ्क, अप्सन ख 16 अङ्क, अप्सन ग 20 अङ्क र अप्सन घ 4 अङ्क। अब पढाइ र लेखाइका लागि नेपाली विषयमा, खास गरी नेपाली विषयमा पढाइ र लेखाइका लागि चाहिँ 20 अङ्क छुट्याइएको छ। तसर्थ यहाँ प्रश्नअनुसार यस प्रश्नको सही जवाब हो अप्सन ग 20 अङ्क सही जवाब रहेको छ। र स्मरणका लागि साथीहरू यहाँ ख्याल गर्नुहोस्, कक्षा 4-5 को पाठ्यक्रम अनुसार आन्तरिक मूल्याङ्कनमा नेपाली विषयमा सहभागिताका लागि 4 अङ्क, सुनाइ तथा बोलाइका लागि 16, पढाइ र लेखाइका लागि 20 र त्रैमासिक परीक्षाका लागि 10 अङ्क। त्रैमासिक पनि प्रथम र अर्धवार्षिक, प्रथम त्रैमासिक र अर्धवार्षिक 5-5 गरी जम्मा 10 अङ्क चाहिँ छुट्याइएको छ। प्रश्न नम्बर 43, कक्षा 1-3 को नयाँ पाठ्यक्रम 2076 अनुसार अपनाइएको विद्यार्थीको मूल्याङ्कन कुन हो भनिएको छ।
अब कक्षा 1-3 को नयाँ पाठ्यक्रम 2076 अनुसार अपनाइएको विद्यार्थीको मूल्याङ्कन कुन हो? अप्सन क आत्ममूल्याङ्कन, अप्सन ख सिकाइको बारेमा मूल्याङ्कन, अप्सन ग सिकाइको मूल्याङ्कन र अप्सन घ सिकाइका लागि मूल्याङ्कन। आत्ममूल्याङ्कन, सिकाइका बारेमा मूल्याङ्कन, सिकाइको मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन। अब यी चारवटा अप्सन मध्ये कुन सही हुन्छ? समय सुरु हुन्छ। कक्षा 1-3 को नयाँ पाठ्यक्रम 76 अनुसार अपनाइएको विद्यार्थीको मूल्याङ्कन, अप्सन घ सिकाइका लागि मूल्याङ्कन सही जवाब रहेको छ, अप्सन घ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यो कक्षा 1-3 सम्म सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कनलाई जोड दिएको छ। अर्को प्रश्न, प्रश्न नम्बर 44, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? अप्सन क शिक्षण सिकाइमा सुधार गर्नु, अप्सन ख कक्षा चढाउनु, अप्सन ग प्रमाणपत्र प्रदान गर्नु, अप्सन घ सिकाइ उपलब्धिलाई प्रमाणीकरण गर्नु। अब निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? यस प्रश्नको सही जवाब हो अप्सन क शिक्षण सिकाइमा सुधार गर्नु निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य हो। अप्सन क सही जवाब। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ कक्षा चढाउनु, प्रमाणपत्र प्रदान गर्नु, सिकाइ उपलब्धिलाई प्रमाणीकरण गर्नु यी आदि सबै निर्णयात्मक मूल्याङ्कनको विशेषता हुन् अथवा निर्णयात्मक मूल्याङ्कनभित्र कक्षा चढाउनु, प्रमाणपत्र प्रदान गर्नु, सिकाइ उपलब्धिलाई प्रमाणीकरण गर्नु जस्ता कार्यहरू पर्दछन्। प्रश्न नम्बर 45, अनुसन्धानको उद्देश्य कुन हो? अनुसन्धानको उद्देश्य कुन हो? क समस्या समाधान गर्नु, ख प्रतिपादन गर्नु, ग सुधार गर्नु, भ माथिका सबै हुन्। अनुसन्धानको उद्देश्य कुन हो? प्रश्न अनुसार यस प्रश्नको सही जवाब समस्या समाधान गर्नु पनि, प्रतिपादन गर्नु, सुधार गर्नु यी सबै अनुसन्धानको उद्देश्य हुने हुँदा प्रश्न अनुसार यस प्रश्नको सही जवाब हो अप्सन घ माथिका सबै हुन्। स्मरणका लागि साथीहरू थप अनुसन्धानका उद्देश्यहरू नीतिगत पक्षमा सुधार गर्नु, योजना कार्यक्रम विकास गर्नु, निर्माण निर्णय गर्नु, गुणस्तर अभिवृद्धि गर्नु जस्ता अनुसन्धानका थप उद्देश्यहरू हुन्। प्रश्न नम्बर 46, कार्यमूलक अनुसन्धानको प्रक्रियालाई चक्रीय प्रक्रियाको रूपमा व्याख्या गर्ने अनुसन्धानविद को हुन्? कार्यमूलक अनुसन्धानको प्रक्रियालाई चक्रीय प्रक्रियाको रूपमा व्याख्या गर्ने अनुसन्धानविद को हुन्? अप्सन क कुर्ट लेविन, अप्सन ख स्टेफेन कोरी, अप्सन ग स्टेफेन केमिस अनि अप्सन घ क र ग दुवै हुन् भनिएको छ। अब यहाँ कार्यमूलक अनुसन्धानको प्रक्रियालाई चक्रीय प्रक्रियाको रूपमा व्याख्या गर्ने अनुसन्धानविद दुईजना रहेका छन् साथीहरू, एउटा कुर्ट लेविन अनि अर्को स्टेफेन केमिस। तसर्थ अप्सन घ अनुसार क र ख दुवै हुन्। सही जवाफ रहेको छ अप्सन घ, क र ख दुवै हुन्। स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, कार्यमूलक अनुसन्धानको सुरुवात कुर्ट लेविनले गरेका थिए सन् 1944, अमेरिकाका हुन्। शिक्षा क्षेत्रमा प्रयोग चाहिँ लरेन्स स्टेनहाउसले सन् 1970मा कार्यमूलक अनुसन्धान प्रयोग गरेका थिए भने चक्रीय प्रक्रियाको रूपमा कुर्ट लेविन र स्टेफेन केमिसले व्याख्या गरेका हुन्। र कार्यमूलक अनुसन्धानको चक्र भनेको power, PAOR, P for plan, A for action, O for observation, R for reflection. कृपया यो चक्र PAOR को फुल फर्म चाहिँ याद गर्नुहोला अथवा यसो चक्र याद गर्नुहोला, यो धेरै जसो परीक्षामा सोधिरहने प्रश्न रहेको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 47, अनुसन्धान प्रतिवेदनको प्रारम्भिक खण्डमा पर्ने भाग कुन हो? अनुसन्धान प्रतिवेदनको प्रारम्भिक खण्डमा पर्ने भाग कुन हो भनिएको छ। अप्सन क अनुसन्धानको उद्देश्य, अप्सन ख समस्या कथन, अप्सन ग पृष्ठभूमि, अप्सन घ संक्षिप्त शब्दावलीको सूची भनिएको छ। अब अनुसन्धान प्रतिवेदनको प्रारम्भिक खण्डमा पर्ने भाग कुन हो? समय सुरु भइसकेको छ। यस प्रश्नको सही जवाब हो अप्सन घ संक्षिप्त शब्दावलीको सूची सही जवाब रहेको छ। साथीहरू यो चाहिँ अनुसन्धान प्रतिवेदनको प्रारम्भिक खण्डमा पर्ने भाग हो अथवा प्रारम्भिक खण्डमा संक्षिप्त शब्दावलीको सूची राख्ने गरिन्छ। स्मरणका लागि ख्याल गर्नुहोस्, प्रारम्भिक खण्डमा शीर्षक, धन्यवाद ज्ञापन पत्र, सार संक्षेप, विषय सूची, तालिकाको सूची, चित्रहरूको सूची, संक्षिप्त शब्दावलीको सूची आदि कुराहरू प्रारम्भिक खण्ड अन्तर्गत राखिन्छ भने मुख्य खण्डमा पृष्ठभूमि, समस्या कथन, उद्देश्य, अवधारणाको व्याख्या, तथ्याङ्कको स्रोत इत्यादि चाहिँ मुख्य खण्डभित्र राख्ने गरिन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 48, क्रम मिलाउनुहोस् भनिएको छ।
सजाय, कारागार, गिरफ्तारी, अपराध र फैसला, यी पाँचवटा शब्दहरू छन्। यी पाँचवटा शब्दहरूलाई अर्थपूर्ण तरिकाले क्रम मिलाउनु पर्ने हुन्छ। अब यहाँ अप्सन क 1 2 3 4 5, अप्सन ख 4 3 5 1 2 भनिएको छ, अप्सन ग 3 5 2 1 4 र अप्सन घ 5 2 4 3 1 भनिएको छ। अब समय सुरु हुन्छ। तपाईँले भिडियोलाई पज गर्नुहोस् र क्रम मिलाउनुहोस् है त, अर्थपूर्ण तरिकाले क्रम मिलाउनुहोस्। यस प्रश्नको सही जवाब हो अप्सन ख 4 3 5 1 2। साथीहरू, प्रश्नअनुसार सर्वप्रथम कुनै व्यक्तिले अपराध गर्छ, अपराध गरिसकेपछि उसलाई गिरफ्तार गरिन्छ, गिरफ्तार गरिसकेपछि उसको फैसलातिर लागिन्छ, फैसलामा पनि अझै सजाय सुनाइन्छ, सजाय सुनाइसकेपछि मात्र उसलाई कारागार चलान गर्ने गरिन्छ। तसर्थ प्रश्नअनुसार पहिला अपराध, त्यसपछि गिरफ्तारी, त्यसपछि फैसला अनि सजाय र त्यसपछि कारागार सही जवाब रहेको छ। र यहाँ सही क्रम भनेको नै अपराध, गिरफ्तारी, फैसला, सजाय र कारागार सही जवाब रहेको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 49। समय is to घडी र तापक्रम is to what भनेको छ। यदि समय बराबर घडी हुन्छ अथवा समयको घडी हुन्छ भने तापक्रमको के हुन्छ? क आगो, ख सूर्य, ग थर्मोमिटर, घ स्टोभ। तपाईँले भिडियोलाई पज गर्नुहोला। समयको घडी हुन्छ भने तापक्रमको के हुन्छ? अथवा घडीले समय जनाउँछ भने थर्मोमिटरले तापक्रम नाप्ने गरिन्छ। तसर्थ घडीले समय नाप्छ भने थर्मोमिटरले तापक्रम नाप्ने हुँदा अप्सन ग थर्मोमिटर सही जवाब रहेको छ। र साथीहरू, आजको सेसनको यो अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 50। उपयुक्त विकल्प छनौट गर्नुहोस् भनिएको छ। यहाँ टेबल देखाइएको छ। टेबलमा 8 4 3 5 1 9 7 2 र यहाँ प्रश्न चिन्ह रहेको छ। र यसरी हेर्दाखेरि साथीहरू, तलको सही विकल्पमध्ये कुन सही जवाब हुन्छ भनिएको छ। अङ्क 6, अङ्क 9, अङ्क 14, त्यसै गरी त्यसपछि 15, यी चारवटा अप्सनमध्ये कुन सही जवाब हुन्छ? समय सुरु हुन्छ। तपाईँले भिडियोलाई पज गर्नुहोला र भिडियोको सही जवाब अनुमान गर्नुहोला। प्रश्नअनुसार यस प्रश्नको सही जवाब हो अप्सन क 6 रहेको छ। अब 6 कसरी रह्यो भन्दाखेरि साथीहरू 8 4 12, 12 3 15, यसरी जोड्दाखेरि 15 भयो। त्यसै गरी 5 1 6, 6मा 9 जोड्दा 15 भयो, 15 भयो। यसरी चाहिँ तिनवटै कोलमका सङ्ख्याहरूलाई जोड्दा 15 हुनुपर्छ। तसर्थ 7 2 9, 9मा 6 जोड्दा 15 हुन्छ। तसर्थ अप्सन क is right answer, option क 6 सही जवाब रहेको छ। र आजको सेसन कस्तो लाग्यो साथीहरू? आजको सेसनमा हामी पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग अध्यापन अनुमती पत्र तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूका निम्ति निम्न माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित टिएससी लाइसेन्स मोडेल सेट 7 पृष्ठपोषण सहितको महत्त्वपूर्ण 200 भन्दा बढी जानकारीहरू राख्ने प्रयास गऱ्यौँ। र यस सेट अन्तर्गत जम्मा जम्मी 50वटा प्रश्न रहेका थिए। 50वटा प्रश्न रहे तापनि पृष्ठपोषण सहितका जानकारीहरूसहित करिब करिब 200 भन्दा बढी जानकारीहरू हामी राख्ने प्रयास गऱ्यौँ। आजको सेसन जे जसो लाग्यो टिटो मिठो प्रतिक्रिया दिन नबिर्स्नुहोला। र यदि साथीहरू तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला। र यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोला भन्दै आजको यो सेसनबाट म बिदा हुन्छु। आगामी सेसनमा यस्तै निम्न माध्यमिक तहलाई सोध्न सक्ने सम्भावित प्रश्न उत्तरको सेसन सहितको सेट 8 लिएर उपस्थित हुने बाचा गर्दै आजको यो सेसनबाट बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।